रोज डेको दिनमा रोज त दिन सकेन, तर गोपीको फुल दिँदैछु।
ओ my God, दिनु दिनु दिनु।
एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटा मात्रै होइन, चार चारवटा गोपीका फुल दिँदैछु।
ओ my God.
ल मेरो मायालाई स्वीकार।
यो पुरै फुलेको छ क्या यो।
ए हो र गाइज,
म हेर्दै हेरेको थिएन यार यतातिर।
किन यस्तो गोपी फुलेछन् हौ? चलो ठिकै छ, नफुल्नुभन्दा त फुलेकै राम्रो। सक्नु नै क्या मलाई भन्नुहुन्थ्यो, कसरी भन्नुहुन्थ्यो मलाई?
यो चक्कु त्यही किसिम भइरहेछ अरे।
किन केही बोल्नुहुन्न क्या? चलो ठिक छ, हाम्रो त बिहान बिहान लडाइँ भएको छ, नबोलेरै भिडियो बनाउने, बोल्नु केही बोल्नु नै छैन, बोलेर
ल गाइस, अब चाहिँ लास्ट लास्ट भइहाल्यो गोपी। अनि यसलाई पनि काटिदिउँ,
यति धेरै काटेर के भने बेच्न लाउने र आज एक दुईवटा रन्दिन दिएको, कहिले एउटा काटेर खाम्ला।
किन फुल जान्छ नि, सबै फुल जान्छ, एकैचोटि हाल लगेर फ्रिजमा राख्ने, खाइरहने हो। अब एउटा लास्ट यही त
यो पनि, यो त के प्यालो जस्तो छ है, यो त प्यालो जस्तो छ, घाम धेरै यसले खाएछ।
पानी ज्यादा भएर प्यालो भयो कि
नि यदि ह्यान्डसम भएर तपाईँ जानु नि हो कहाँ क्या? मैले त तिमीलाई ड्युटी छोड्नु जान्न भन्नुहुन्थ्यो।
ड्युटी सर्न के जानु त, कहिले कहिले आफू एक्लै जाउँ न,
एक्लै उडाइदिन्छन् कसैले, अनि थाहा हुन्छ।
उडायो उडाउनु।
अए त्यस्तो त्यो भारै छु नि, उडायो उडाए पनि हुन्छ अरे। ओ my God,
तिमीलाई रोज डेको दिनमा रोज त दिन सकेन, तर आज म तिमीलाई गुलाबको फुल दिँदैछु, होइन गोपीको फुल दिँदैछु।
ओ my God, दिनु दिनु दिनु।
एउटा मात्रै होइन, दुईटा मात्रै होइन, तिनवटा मात्रै होइन, चार चारवटा गोपीका फुल दिँदैछु।
ओ my गड,
ल मेरो मायालाई स्वीकार ल।
ओके। म त तपाईँलाई यतातिर फुलेको रातो गुलाबको फुल टिपेर दिउँ कि क्या हो?
नै मलाई चाहिन्न।
मलाई चाहिन्न।
गाइज, मैले आइसलाई के सोचिरहेको छु भने अब आउने सालमा यसपालि फुलकोपी मात्रै लगाएको छु र अर्को कुरा एकैचोटि लगाइदिएँ कि मैले एकैचोटि सबै एकैचोटि फुल्याएँ। अनि त्यो भएको कारणले आइसकेर के गर्नेमा चाहिँ ताली टक्कै पहिला दोस्रो तेस्रो चौथो यस्तै गरेर लगाउने र बन्दकोपी पनि लगाउँछु आइसलाई म, आधामा बन्दकोपी आधामा फुलकोपी।
ओके, बस यही गोपी खाएरै जिन्दगी जाने पो।
अनि के भाइरा यति किन्नलाई कति रुपियाँ पर्छ?
अरू कहीँ नै अरू करेला लगाम, अनि सिमी लगाम, भाटा लगाम, खुर्सानीहरू रोपम छैन।
त्यो त अब बर्खामा हो, बर्खामा हो।
अह फुलकोपी र बन्दकोपी बाहेक अरू त जाँदैन जान्नुला तपाईँ।
अब मेरो फेभरेट त्यही हो त नि।
फेभरेट त्यही हो। अस्ति यहाँले माछा बनाउनु भएछ, कागती रहन्छ, अनि आज यहाँले भन्नुहुन्छ नि जो सुन्तला हो, यही सुन्तला लगेर त्यो माछामा हालिदिनु भएछ।
यस यस सुन्तला
कस्तो काम गरे सुन्तला नै, सुन्तलालाई माछामा हालिदिनु पनि खानु मिल्ने रहेछ नि।
ए दामी हुन्छ सायद मिल्छ त गाई।
Oh my God, जुगाड त हर तरहको हुन्छ हौ।
यस्तो दामी फलिरहेको छ नि कुरै थाहा छैन। मैले यसमा पुरा परेवाको मल हालिदिरहेको छु, पानी हालिदिरहेको छु, यसलाई गोरिरहेको छु, एकदम फलेको छ यहाँ।
मलाई
अनि अब यतातिर चाहिँ नि त्यो छन् खुर्सानी छन्, नेपालको डल्ले खुर्सानी होइन।
खुर्सानी काटिदिएको अब पलाइरहने।
अब पलाइरहन्, यसलाई काट्दै मैले खाना चाहिँ एकदम खाइयो यसपालि।
गाइस हाम्रो पछाडितिरको गोपीहरू कति राम्रो देखिया खान्। दिपेन्द्र त राम्रो देखिनु भएन, गोपी राम्रो देख।
अनि कागती एकदम फल्या अरे फुल्या छ, तर अब खै हेरौँ कति हो।
निम्बु
यो झऱ्यो भने त हुँदैन, तर झरेन भने कागती चाहिँ एकदम बेस्ट हुन्छ।
कति राम्रोसँग फुलेको यतातिर।
यसलाई पनि कटिङ कुटिङ गरेर यो उसलाई त्यो गरेँ मैले। अनि यसलाई पनि पुरा त्यहाँ मल हाल्दै र पानी हाल्दै त्यो गर्दै अहिले त गोर्या पनि छैन। अब राखिन्छ गाइस यसलाई फ्रिजमा।
के सबैजना नै खाली छ हाम्रो त फ्रिज।
तरकारी मेटिया छ, आज ल्याउनु पर्छ जस्तो छ, तर ल्याउनु पर्दैन, भइजान्छ। अब चक्कु पनि हालिदिनु होइन मैले।
साँझ के खाना बनाउने हौ? चलो त्यो बासी भातलाई अब त्यो गर्ने हुन्छ।
ल गाइस,